आज चाहिँ हामी यहाँ काठमाडौँबाट सोलुतर्फको यात्रामा निस्किँदैछौँ। अहिले चाहिँ हामी यहाँ बिपी हाइवेमा छौँ। यस्तो छ हाइवे यहाँ।
यो चाहिँ भक्तपुरको रोड हो। यो भक्तपुरको राधे राधे भन्ने ठाउँबाट हामी चाहिँ अगाडि बढ्दैछौँ। एकदमै नेपालको राम्रो रोड हो यो। हाम्रो यात्रालाई निरन्तरता दिँदै अहिले चाहिँ हामी बनेपा बजारमा आइपुगिसक्यो। बनेपा बजारको पनि रोड चाहिँ विस्तार हुने काम चाहिँ जारी रहेको छ। यो रोडको दुवै साइडमा रोडलाई फराकिलो बनाउने कामहरू भइरहेछ अनि हामी चाहिँ बिचको पुरानै रोडबाट कन्टिन्यू अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी यो अरनिको राजमार्ग अन्तर्गत यो धुलीखेलको यो 6 लेनको रोड पिच भएको ठाउँमा आइपुगिसकेका छौँ। यो चाहिँ अहिले पिच हल्का पिच चाहिँ भएको रहेछ। यो सायद यो रोड कम्प्लिट चाहिँ भएको छैन होला। यो गाडीहरू चाहिँ यो पिचबाटै गुडिरहेछ, गुड्नु चाहिँ दिएको रहेछ, तर यो रोड हेर्दाखेरि अहिले यो रोड फिनिसिङ चाहिँ भएको जस्तो देखिँदैन। तर पनि गाडीहरू चाहिँ यही पिच रोड हुँदै नै गुडिरहेको अवस्था छ। अहिले यो बर्खाको सिजनमा यो पिच रोडबाट नै गुड्न दिएको होला, किनभने हिलो बाटोबाट गाडीहरू फस्ने भएको कारणले यो अलिकति पिच गरेको छ। यही पिच रोडमा पनि गाडीहरू गुडिरहेछ, तर रोडलाई कम्प्लिटली फिनिसिङ चाहिँ गरेको साइडहरूमा हेर्दाखेरि कम्प्लिटली फिनिसिङ गरेको जस्तो चाहिँ देखिँदैन। यो चाहिँ धुलीखेलको रोड हो। यहाँबाट अगाडि चाहिँ अब उता अरनिको राजमार्ग कन्टिन्यू हुन्छ। हामी चाहिँ अब यहाँबाट राइटतिर लाग्दैछौँ।
हेलो गुड मर्निङ। आज चाहिँ हामी यहाँ काठमाडौँबाट सोलुतर्फको यात्रामा निस्किँदैछौँ। अहिले चाहिँ हामी यहाँ बिपी हाइवेमा छौँ। यस्तो छ हाइवे यहाँ। धुलीखेलबाट यता क्रस गरिसक्यो हामी चाहिँ। अब यहाँ चिया खानु लागेको छौँ। चिया खाजा खाएर अनि हिँड्छौँ हामी।
अहिले चाहिँ हामी काभ्रे भन्ज्याङको चेकपोस्ट काटेर अगाडिको यो उत्तिसघारीको नागबेली रोडमा अगाडि बढ्दैछौँ। यात्रा एकदमै रमाइलो भइरहेछ। हामी चाहिँ आनन्द साथ यो जङ्गलको बिचमा बिहान बिहानै मजासँग यात्रा अगाडि बढाउँदैछौँ। यहाँ अगाडि चाहिँ एउटा सामान बोकेको आइचर चाहिँ बिग्रिरहेको रहेछ अनि बाटो साँघुरो भएको कारणले गर्दा पछाडिबाट आउने अर्को आइचर चाहिँ अगाडि बढ्नुलाई हल्का गाह्रो भइरहेछ। ब्याक गरेर बिस्तारै अगाडि आउँदैछ त्यो आइचर चाहिँ। हामी चाहिँ यहाँ वेटिङ गरिरहेछौँ, किनभने उतापट्टिको एउटा गाडी बिग्रेर बसिरहेछ। अब त्यो गाडीले गर्दाखेरि यहाँ बाटोमा अलिकति डिस्टर्ब भइरहेछ। अब यो आइचर अगाडि बढ्दैछ, त्यो आइचर ठ्याक्क अगाडि आउनुसाथ हामी यताको धेरै छैन गाडीहरू, एक दुईवटा मात्रै छ। बिहान बिहानै हिँडेछ हामी यात्रामा, धेरै त्यस्तो भिडभाड छैन, हल्का एक दुईवटा गाडी हो। यो सामान बोकेको गाडीहरू चाहिँ एउटा आइचर चाहिँ बिग्रेको कारणले गर्दाखेरि हल्का डिस्टर्ब भएछ। त्यही हो, 2-3 मिनट हो, अब गइहाल्छ। ल अब त्यो आइचरहरू गइहाल्यो, अब हाम्रो पाला आइहाल्यो। यो आइचर चाहिँ बिग्रेको रहेछ। यो बिपी हाइवेमा हाम्रो काभ्रे भन्ज्याङ काटेपछि यो भकुण्डे बेसी नपुगुन्जेलसम्म चाहिँ रोड चाहिँ एकदमै धेरै घुम्तीहरू छ र एकदम दृश्य चाहिँ एकदम लोभलाग्दो नै छ। एकदम सुई सुई टर्निङ हान्दै अगाडि बढ्नुलाई चाहिँ मजा मजा नै छ। जे होस् गाडी नलाग्नेहरूलाई चाहिँ आनन्द हो, गाडी लाग्नेहरूलाई चाहिँ फेरि यो टर्निङले गर्दा एकदमै गाह्रो हुने देखिन्छ, तर हामीलाई चाहिँ गाडी लाग्दैन, त्यही भएर आनन्द नै छ। अहिले चाहिँ हामी यो भकुण्डे बेसी कटिसकेपछिको एउटा पुल आएछ। यो पुललाई चाहिँ रोसी खोलाले त्यति धेरै असर चाहिँ गरेको छैन। यताको चाहिँ पिच रोड पनि ठिक ठिकै छ। अब योभन्दा अलि अगाडि पुगेपछि चाहिँ कदम छ। अब हामी अहिले चाहिँ चौकी डाँडाबाट ओह्रालो लाग्यौँ। यहाँ चाहिँ रोड 2081 सालको भदौको पानीले गर्दाखेरि खतम भएको छ रोड। त्यही भएर अब यहाँबाट चाहिँ कच्ची रोड सुरु भइसक्यो। यहाँबाट चाहिँ हामी बिस्तारै ओह्रालो ओह्रालो लाग्दै जान्छौँ। यो ओह्रालो चाहिँ पुरै धुलाम्य छ, पानी पर्दा चाहिँ हिलाम्य हुन्छ। यतिखेर चाहिँ पानी नपरेको कारणले गर्दा हल्का धुलाम्य भइरहेको छ यो रोड। अब यो धुलाम्य र हिलाम्य हुने अवस्थाको रोडमा चाहिँ बाइकमा यात्रा गर्नु चाहिँ एकदमै गाह्रो हुने गर्दछ। तर यहाँ चाहिँ बाइक, बस, टेम्पो सबै नै बहुत कष्टपूर्ण तरिकाले अगाडि बढिरहेको हामी देख्छौँ। यो अगाडि बस हेर्नु यति धेरै, अब यो बसले यति धुलो उडाएपछि पछाडि बाइक चालकलाई एकदमै गाह्रो भएर तल्लो छेउ माथिल्लो छेउ गर्दै चलाइरहेछ। यसरी तल्लो छेउबाट जाँदाखेरि त्यो रङ साइड गएर एक्सिडेन्ट हुने सम्भावना नै हुन्छ। अब यहाँबाट ओह्रालो बाटो एकदमै ओह्रालो पनि छ। कुनै कुनै गाडीको चाहिँ उताबाट आउँदा चाहिँ यहाँ उकालोमा पिकअप नपुग्ने समस्या पनि हुन्छ। यो रोड अब हामी तल आइसकेर पनि तेर्सो लाग्यो। अब यो तेर्सो लाग्दै लाग्दै यहाँबाट फेरि पहिलाकै पुरानो पिचवाला रोड नै भेटिन्छ अलिकति अगाडि पुगेपछि। यो धुलाम्य रोडमा हिँड्नुलाई चाहिँ गाह्रो पनि छ, धुलो उड्छ है, पानी पऱ्यो भने पुरै हिलो हुन्छ। त्यही भएर हिलो धुलोको कारणले यहाँ चाहिँ यात्रा गर्न एकदम गाह्रो छ। हामी चाहिँ अब लगभग धुलाम्य रोड सकेर अब पिच आइपुग्ने बेला भइसक्यो। यो यति गाडी कम गुड्दा त यति धेरै धुलो उडेको छ भने दिउँसो पख चाहिँ एकदमै धेरै गाडी हुँदा चाहिँ यहाँ चाहिँ यात्रा गर्न एकदमै सकसपूर्ण नै हुने देखिन्छ। अब यहाँबाट चाहिँ हामी यो पुरानै रोड पिच भएकै रोडमा आइपुगिसक्यौँ। यहाँबाट चाहिँ अब हामी पिच रोड हुँदै अगाडि बढ्छौँ। अहिले चाहिँ हामी रोसी खोलाको अर्को पुलमाथि आइपुग्यौँ। यो पुल बगाएको भए चाहिँ एकदमै यात्रा गर्नु कठिन हुन्थ्यो, तर यो पुल चाहिँ राम्रै रहेको छ अहिलेसम्म। यो चाहिँ बिपी हाइवेको 2081 सालको बाढीले बगाएको पार्टहरू हो। यहाँतिर चाहिँ अहिले रोड चाहिँ हल्का उकासेर खोलाभन्दा माथि माथि पुर्याइएको छ, तर रोड चाहिँ पुरै अहिले कच्ची नै हो, अफ रोडै छ कच्ची रोडहरू। अनि यात्रा ठिक ठिकै छ, त्यस्तो धेरै गाह्रो पनि भएको छैन। जेठको महिनामा पनि ठिक ठिकै भएको छ। यदि पानी पऱ्यो भने चाहिँ यो रोडमा चाहिँ यात्रा गर्न एकदमै गाह्रो होला, तर अहिलेसम्म चाहिँ यात्रा ठिक ठिकै नर्मल नै चलिरहेको छ। आजको यात्रामा चाहिँ हामी यहाँ तिनजना छौँ। यात्रा चाहिँ हल्का रमाइलो भइरहेछ। सिट चाहिँ अलिक च्यापाच्याप भइरहेछ तिनजना बस्दाखेरि, तर पनि साथीहरूसँग गफ गर्दै यात्रा गर्दाखेरि खासै अप्ठ्यारो महसुस भएको छैन। अगाडिको गाडीहरू पनि हेर्दैछौँ। अगाडिको बोलेरोमा एकजना आइमाई मान्छे चाहिँ त्यस्तो अप्ठ्यारो अवस्थामा पनि बसिरहेको छ, त्यस्तैमा यात्रा भइरहेछ। यहाँ अगाडि चाहिँ रोडमा पोखरी नै जमिसकेको रहेछ। यो पानीलाई हल्का कटाउनु पाए चाहिँ अलि रोडमा चाहिँ यात्रा गर्नु चाहिँ राम्रो हुन्थ्यो कि। गाडीहरूलाई त त्यस्तो समस्या छैन, तर बाइकहरू चाहिँ यो पोखरीमा पुरा डुब्ने नै अवस्था देखिन्छ। थोरै छ पोखरी, तर गहिरो जस्तो देखिन्छ, डुब्ने नै जस्तो देखिन्छ। यो बिपी हाइवेको नेपाल भकुण्डे बेसीदेखि नेपाल थोकको बिचबिचमा पानीले बगाएर पनि कतै कतै चाहिँ पिचको अवशेषहरू चाहिँ बाँकी रहेको छ। यहाँ अगाडि पनि अलिकति पिच रहेछ। अनि अहिले चाहिँ हामी यो मङ्गलटारको एकदमै धेरै घरहरू बगाएको एरियामा आइपुग्यो। यहाँतिर चाहिँ एउटा बजारै थियो। यहाँको बजारै सम्पूर्ण 2081 सालको बाढीले सम्पूर्ण बजार नै बगाएको चाहिँ ठाउँ यही हो। यहाँतिर चाहिँ धेरै घरहरू थिए, बजारहरू पनि थिए। यो बजारको गाउँ घरहरू नै सम्पूर्ण बगाएर अब कुनै कुनै घरको चाहिँ अवशेष मात्रै बाँकी छ। तल्लो लाइनको घरहरू चाहिँ सबै नै बगाइसकेको छ भने माथिल्लो भित्तोपट्टि रहेका कुनै कुनै घरहरू चाहिँ बाँकी रहेको देखिन्छ भने त्यो उँधोपट्टिको घरहरू चाहिँ सबै बगाएर अलिअलि पार्ट्सहरू मात्रै बाँकी रहेको देखिन्छ। यो अगाडि तपाईँ हेर्न सक्नुहुन्छ, आधा घरै छैन, यसो घरको भित्तोहरू मात्रै अलिअलि अलिअलि बाँकी रहेछ। यो बाँकी रहेकोलाई नि हल्का भत्काउने काम चाहिँ भइरहेको रहेछ, किनभने अब यो बर्खामा फेरि पुनः पानी पऱ्यो भने यो घरहरू चाहिँ लड्ने अवस्था देखिन्छ। त्यही भएर यो घरहरूलाई चाहिँ भत्काउने काम पनि हुँदै रहेछ।
यो अगाडि चाहिँ एउटा पुल निर्माण हुँदै थियो। त्यो पुल निर्माण हुनको लागि रेडी बनाएको रडहरू चाहिँ यहाँ अगाडि देख्न सक्छौँ हामी।
यो बिपी हाइवेमा कन्टिन्यू अगाडि बढ्ने क्रममै छौँ हामी। अहिले चाहिँ यहाँ अलिक वर नै आइसक्यो। अब यो कुन ठाउँमा आइपुग्यो अलिक अनुमान गर्न चाहिँ गाह्रो पऱ्यो। पुरै खोलै खोला हिँडिरहेछौँ हामी। यो चाहिँ पहिलाको पुरानो बाटो चाहिँ माथि भित्तोबाट हो, तर यो चाहिँ अहिलेसम्म त्यही खोलाकै बाटो चलिरहेछ। अब एक दुई दिन पछाडि चाहिँ सायद यो माथि भित्तोको पुरानो बाटो नै उकास्ने काम चाहिँ भइरहेछ। तर अहिले चाहिँ हामी यहाँ तल खोलाको बिचबिचबाट नै अगाडि कन्टिन्यू बढिरहेछौँ। बसहरू हाइसहरू पनि तलैबाट हिँडिरहेछ। अब एक दुई दिन पछाडि चाहिँ सायद यो माथि भित्तोबाट नै रोड चाहिँ रेडी गर्ने काम चाहिँ भइरहेको रहेछ। चाहिँ यात्रा चाहिँ पुरै धुलामे धुलामे नै छ। जेठको महिना हो तर पनि यस्तो छ बाटोको हालत। तर गाडीहरू सानो ठुलो गाडीहरू चाहिँ गुड्न चाहिँ गुडी नै रहेछ यो बाटोमा। तर अलि बर्सातको समयमा चाहिँ गाह्रो गाह्रो हुने देखिन्छ। अहिले पनि भिडभाडै छ बाटोमा। सवारी साधनको चाप चाहिँ राम्रै छ। धेरै जसो ठाउँमा चाहिँ रोडमाथि उकासी नै सकेको छ। यहाँ पनि रोडमाथि उकासेर माथिबाट नै लगिसकिएको छ। त्यही भएर गाडीहरू अहिले चाहिँ पहिला चाहिँ तल ढुङ्गाभन्दा तलबाट जान्थ्यो, अहिले चाहिँ यो रोड चाहिँ ढुङ्गाभन्दा नि माथिबाट नै यात्रा गर्न थालिसकेको छ। अहिले चाहिँ हामी यो माम्ती बजार एरिया कटेर पनि अगाडि दुम्जा छेउछाउ आइपुग्यो। अहिले यो खोलै खोलाको बाटो छ। मेन रोडको अवशेषहरू माथिल्लो साइडमा देख्न चाहिँ देखिन्छ। अहिले चाहिँ हामी लगभग दुम्जा छेउछाउतिर आइपुग्यौँ। यतातिर पनि हालत सबै उस्तै छ। ठाउँ ठाउँमा पिच रोडहरू पनि अलिअलि बाँकी चाहिँ देखिन्छ।
त्यहाँनिर विचार गर्नुभएको होला। यो खोलाको नाम के हो? के
पुरै
भुपुरे?
के अरे
अस्ति बाढी आएको त यही खोलामा होइन? यहीँ देखेँ जस्तो लाग्यो मैले, फेरि कता कता बित्यो। यहाँतिर अस्ति, यहाँतिर अहिले फेरि यो के अरे, यो के दाना के अरे, यो मात्रै पाउँदछ अस्ति।
आपी
आँपी होइन, यो के अरे बेल, बेल
यो साइज कस्तो हुन्छ थाहा छैन।
अस्ति खाएको छैन भने हाम्रो गाडीको किने।
अहिले चाहिँ हामी अब लगभग नेपालथोकको चेक पोइन्टमा आइपुग्नु लाग्यो। नेपालथोकको यो चेक पोइन्टभन्दा अगाडितिर पनि रोड चाहिँ पुरै नै उकासेर माथि पुऱ्याइसकेको छ। हामी चाहिँ अब चाहिँ चेक पोइन्टमा पुग्नु लाग्यो नेपालथोकमा।
अन्त यहाँ त चिना हुन्छ उयो सुमो साउहरू।
के उँधोपट्टि खाउँ त, उँधोपट्टि खाँदा भइहाल्छ। उँधोपट्टि चाहिँ माथिल्लोपट्टि त चेन्ज पो भएछ अहिले त।
ल है, हामी चाहिँ झाङ्गाझोली आइपुग्यो। अब यहाँ हल्का ब्रेक लिएछौँ गाडी रोकेर। यता चाहिँ पुरा चार्जिङ स्टेसनहरू रहेछन्। गर्मी गर्मी भइरहेछ आज, घाम लागिरहेछ, पानी परेको छैन। खतरा खतरा चार्जिङ स्टेसनहरू छ, भेराइटी भेराइटीको रहेछ चार्जिङ स्टेसन चाहिँ। खाजा खाने ठाउँ। हामी चाहिँ अब खाजा खानु लागेको यहाँतिर। ल है, खाजा खाएर अब हामी निस्क्यौँ यात्रामा फेरि। राम्रो नै गर्मी, अब त ज्याकेटहरू यत्रो बिजोक, गर्मी हुने भयो हो। यो त तपाईँको पो हो नि, यो त गर्मीले अब चाहिँ मरिने भयो। आज त ढाड पोल्यो।
23 गते गर्दाखेरि त अलि एक दिन पहिला गर्दाखेरि त अलिकति
अलि अगाडि गर्नुभयो भए अलिक कम हुन्थ्यो है।
रङ्गशाला काण्डले
रङ्गशालाको काण्डले गर्दा तिनीहरू टप भयो नि त।
त्यही त
सरकारको कनेक्टमा हुनु पर्यो कि मान्छेहरू सबै पछिसम्म लङ लास्टिङ टिक्नलाई चाहिँ यी तिनवटा दलको भरले हुनै पर्यो।
नेताहरूको चाहिँ सब विरोध भएर।
ए चाङै चाङ बनाएको छ।
पसिना भएर अब माथि आउँदाखेरि
त्यो व्यक्तिको नाममा होइन, त्यो संस्थाको नामबाट लेखेको हो, त्यो व्यक्तिको होइन नि त।
त्यही त।
छोरो चाहिँ डाक्टर सधैँ रहेछ।
छोराछोरी को को डक्टरहरू छन्।
ल अहिले हामी चाहिँ घुर्मीमा आइपुग्यो। घुर्मीमा खानासाना खाइयो। गर्मी छ एकदम यस्तो आज मौसम हप्पा, ह्युमिडिटी एकदम धेरै छ। सङ्गीता होटलमा खाना खायो अनि अब यहाँबाट फर्किन लाग्दैछौँ। गर्मी गर्मी छ, त्यही भएर बस्नु धेरै मन लागेन। अब यहाँबाट कुदिहाल्ने हो, हिँडिहाल्ने हो अब एकछिन।
हामी जाँदा पनि एकचोटि त अलिअलि पऱ्यो जस्तो लागेको थियो, तर
दिनै पछि पर्छ भन्छन् नि।
त्यो चाहिँ होइन, वातावरण चाहिँ सधैँ एउटै जस्तो हुन्छ क्या, चेन्ज नहुने,
एउटै चेन्ज नहुने, हाम्रो जस्तो जाडो गर्मी चेन्ज हुँदैन।
सधैँ हरियाली भइरहने, यो त्यो जाडो गर्मी हुँदैन।
सधैँ एकै खालको।
एकै खाले।
यहाँ रोकौँ भन्छ कि
फोटो हुने चाहिँ हिमालयन हो कि क्या हो यो जिप लाइनको?
जिप लाइनको मालिक होला नि।
अहिले चाहिँ हामी हिलेपानी कटेर नै यहाँ उकालो चढ्दैछौँ यो सल्लाघारीभित्र। यात्रा चाहिँ रमाइलो भइरहेछ। घुर्मीमा गर्मी थियो, अहिले यहाँ चाहिँ शीतल शीतल हुन थालिसकेको छ। अब चाहिँ हामी जति जति उकालो लाग्छौँ त्यति त्यति शीतल शीतल हुँदै जान्छ। रोडहरू पनि यतातिर एकदम राम्रो नै छ, पिच नै छ। यो ओखलढुङ्गाको एरिया भयो। माने भन्ज्याङ कटेर उकालो लागिसक्यो हामी चाहिँ। यता चाहिँ एकदम हरियाली छ, रोड पनि एकदम पिच छ। अब यो अलिकति माथि गएपछि हामी केतुकेमा पुग्छौँ। अहिले चाहिँ हामी तलतिर नै कुदिरहेछौँ। शीतल शीतल भइसक्यो अब त, गर्मी पनि धेरै कम भइसक्यो। यतातिर चाहिँ डाँडै डाँडा, वरिपरि दुईतिरै भ्यूहरू राम्रो देखिरहेछ। हामी चाहिँ डाँडाको रोडै रोड अगाडि बढिरहेछौँ। यो हाइटतिर चाहिँ किवी खेतीहरू पनि गरेको देखिन्छ। अनि दुई साइडमै खेतीपातीहरू मकैहरू रोपेको देखिन्छ। यो चाहिँ अब निकै नै हाइटमा आइसक्यो माथि। अब तल हर्कपुरमा एकदम गर्मी थियो भने यहाँ चाहिँ अब चिसो हावाहरू आउन थालिसक्यो। अब यहाँबाट केही छिनमै हामी केतुके बजार पुग्छौँ। केतुके बजारबाट चाहिँ ओखलढुङ्गा पुग्छौँ। अनि ओखलढुङ्गा हुँदै फेरि त्यहाँबाट कन्टिन्यू नै हामी उकालो लागेर आज हामी सोलु पुग्छौँ। हाम्रो यात्रा आजको सोलुसम्म नै हो। यहाँको चाहिँ एकदम भ्यू चाहिँ राम्रो छ। मौसम कुहिरो लागेर पानी पानी पर्ला जस्तो पनि देखिरहेछ माथि माथितिर चाहिँ। अहिलेसम्म चाहिँ ठिकै छ, सायद माथि गएपछि पानी पर्ने हो कि। ल है हामी चाहिँ यहाँ वर ओखलढुङ्गा पुग्न लाग्यो। यो लगेको जङ्गलको छेउ, जङ्गलभन्दा अलिक तल आइपुगिसकेका छौँ। अब यहाँ पारी छ ओखलढुङ्गा चाहिँ, त्यही पारी ओखलढुङ्गा भयो। अब हामी चाहिँ यहाँ हल्का टोयलेट ब्रेक लिएका छौँ। अब एकछिन यहाँ बस्ने हो, चिसो चिसो हावा खाने हो। घुर्मीतिर धेरै गर्मी भएको थियो, अहिले यहाँ चाहिँ हल्का चिसो चिसो भइरहेछ। एकछिन गाडीलाई पनि रेस्ट दिएका छौँ। अनि हामी चाहिँ यहाँतिर यसो हल्का रेस्ट लिँदैछौँ, टोयलेट ब्रेक। जङ्गल यस्तो छ, रोड यस्तो छ। हामी चाहिँ यसरी यहाँ बस्दैछौँ एकछिन। अब ओखलढुङ्गा पुग्न लाग्यो। जेस रमाइलो भइरहेछ आजको यात्रा। हेलो, सन्चै हुनुहुन्छ?
निन्द्रा लागेको छैन नि?
अब सुत्नु सुत्नु मन लागेको छ।
सुत्नु चाहिँ मन लागेको छ तर निन्द्रा चाहिँ लागेको छैन तपाईँलाई। निन्द्रा चाहिँ खासै लागेको छैन, सुत्नु मात्रै मन लागिरहेछ। ठिक छ, अब घर गएर सुत्नुपर्छ। त्यही हो। केरा खाने छ भने केरा खानुहुन्छ भने गाडीमा छ है,
के लाउने कि
सेलाउने
गाडी एकछिन।
सुत्ने भए चाहिँ सुत्नुहुन्छ है।
हजुर म्याट्रेस भयो, सुत्दा भइहाल्छ नि यत्रो घाँसैमा, कसले के भन्छ र।
ए सुन्नु लाग्छ कि
हजुर हरियो छ, शुद्ध भइहाल्छ। ल है, हाम्रो साथीहरूलाई चाहिँ पुरा मात लागेर चाहिँ झ्याप्प मजाले सुतिरहनु भएको छ हरियो घाँसमाथि, रमाइलो पाराले। ल आनन्द।
म्याड हनीको असर हो, म्याड हनीको,
म्याड हनी भनेको के को असर?
म्याड हनी
हजुर
ल है गाई जो हामी चाहिँ
भिरमौरीको म
ए के भयो तपाईँलाई?
लाग्यो है अब।
भिरमौरी लाग्यो?
म्याड हनीको असर।
म्याड हनी घिउ भिरमौरीको असरले गर्दा यो सबैजना हरियो घाँसमाथि झमझम लडेका छन्। अब सबैजना लडिरहेछन्, म चाहिँ यहाँ भिडियो बनाउँदै बसिरहेको छु, रमाइलो भइरहेछ।
बाइक आएर चढ्न है फुत्तै फेरि यता आउने रहेछ भने त।
बाइक बाइक आएर मान्छेमाथि चढ्ला र मान्छे बाइकमाथि चढ्ने होइन, बाइक चाहिँ मान्छेमाथि चढ्यो भने तनाव। केरा नखाने तपाईँ? छ त केरा, केरा झिक्दा खानु नि यार, किन डराउनुहुन्छ? म छु त हौ यहाँ। गाडीमा केरा छन् साथीहरू, केरा खानु डराउँछन् अनि कहाँबाट हुन्छ त हौ। यहाँतिर हामीले केतुकेमा किनेको केरा छ त, कित्तुकेमा किनेको केरा छ, यस्तै कित्तुकेमा किनेको केरा छ। केरा खाऊँ न हौ, किन डराउने? ला ला ला, यता लिनु त, यहाँ झर्नु आँटिसक्यो केरा।
ए मोबाइल क्या
ए दाइ खानु खानु, तपाईँलाई केरालाई मात लाग्यो क्या हो?
म नखानु।
केराले मात लाग्यो तपाईँलाई। यो दुईवटा चाहिँ मै खान्छु। क्यामेराम्यान रहेछ यो गाडीमा त भन्नु नि फेरि।
ल हामी चाहिँ ओखलढुङ्गा गोरुमारे भन्ज्याङमा आइपुग्यौँ।
आइपुग्यौँ। ल है, हामी चाहिँ मेरो प्यारो ओखलढुङ्गा नै क्रस भएर अब चाहिँ उकालो लाग्दैछौँ। जिल्ला चाहिँ ओखलढुङ्गै हो, तर बजार चाहिँ ओखलढुङ्गा क्रस गऱ्यौँ। ओखलढुङ्गा बजार क्रस गरेर नि अगाडि बढिसक्यौँ। के भयो, ढुङ्गामा अल्झ्यो क्या? ढुङ्गामा पऱ्यो गाडी। त्यो कटाउन मिल्छ नि त।
यही हो, यहाँ हो कि माथि हो?
यहाँ हो, यहीँ। ल है, हामी रिसोर्टमा आइयो, रिसोर्टमा, रिसोर्ट
यही चाहिँ नेटमा चलाउँछ, यही चाहिँ नेटमा चल्दो रहेछ क्या।
हामी त किन भित्र लानु होइन?
एक सर्टमा हेर्ने त। ल रिसोर्ट, ल एभरेस्ट भ्यू रिसोर्ट आयौँ है हामी। एभरेस्ट भ्यू रिसोर्टमा के के पाइन्छ? Everest view resort. आच्छा जाडो, आमामा कति धेरै स्टिकरहरू रहेछ नि यहाँतिर, खतरा खतरा स्टिकरहरू रहेछ नि त। ल है, एभरेस्ट भ्यू रिसोर्टमा हाम्रो मिल्क टी आइसक्यो। हामी चाहिँ अब मिल्क टी खानलाई रेडी भएर मिल्क टी खाँदैछौँ। एकछिन यहाँ बस्ने हो, रमाइलो छ। जोस डाँडा पाखा यता घाम यता लागिरहेछ, यता चाहिँ राम्रो देख्छ क्या, यता चाहिँ राम्रो देखिरहेछ ल भ्यूहरू। यता चाहिँ घाम लागिरहेछ ल सेट लाएर। यतातिर चाहिँ सुत्ने रुमहरू पनि बनाएको रहेछन्। कस्तो रहेछ त रुमहरू, दुईवटा रुम, टोइलेट बाथरुम रहेछ नि रहेछ। मान्छेहरूको पनि गएको रहेछ। सुत्ने रुमहरू पनि बनाएको रहेछ। किचन तल्लोपट्टितिर रहेछ। यस्तो यस्तो यताबाट खतरा भ्यू पनि देखिँदो रहेछ। सानो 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 कटेजहरू जस्तो पनि बनाएको रहेछ। एभरेस्ट भ्यूमा चाहिँ खिचिरहेको छ, यता खिचिरहेको।
बोली त आउँछ नि, बोलेको त आउँछ नि।
हजुर बोलेको त आउँछ, यसो यता खिचेर यसो उता खिचेर बोलेको त आइहाल्छ नि।
ल है, हामी चाहिँ रमिते भन्ने ठाउँमा आइसक्यौँ। सोलुखुम्बुको रमिते बजार तिङला आइपुगिसक्यौँ। गाडी तात्यो, एकछिन रेस्टमा बसेका छौँ हामी। चिसो चिसो भइरहेको छ मौसम है त।